यो भिडियोमा हामी 2083-84 को बजेटले नेप्सेमा कस्तो इम्प्याक्ट पार्छ, कुन कुन कुरा मार्केटको लागि पोजिटिभ वा नेगेटिभ हो भन्ने कुरा बुझ्ने प्रयास गर्छौँ। सो फर्स्टमा टोटल बजेट हेर्ने हो भने बजेटको साइज 2.124 ट्रिलियनको छ। रेभेन्यू कलेक्सनबाट 1.405 ट्रिलियन कलेक्ट हुने एक्सपेक्ट गरिएको छ। फरेन ग्रान्टबाट 61.74 बिलियन र बाँकीको डेफिसिट 657.29 बिलियनलाई फिल गर्नको लागि डोमेस्टिक बोरोइङबाट 410 बिलियन, यो आफ्टर म्याचुरिङ डेट सेटलमेन्ट नेटमा 164.11 बिलियनको हुन्छ र बाँकी एक्सटर्नल लोनबाट 247.28 बिलियन ल्याउने कुरा छ। टार्गेट इकोनोमिक ग्रोथ 7%को छ, जुन हाइली एम्बिसियस हो र यसले बजेट एक्सपान्सनमा 25.2%को कन्ट्रिब्युसन दिन्छ। र एलोकेसनमा रिकरेन्ट एक्सपेन्डिचर 1.270 ट्रिलियन, जुन 59.8%को, capital expenditure 431.1 billion, total बजेटको 20.3% र फाइनेन्सियल म्यानेजमेन्ट 422 बिलियन, जुन 19.9%को रहेको छ। अब बजेटको कुन कुन कुराले मार्केटलाई पोजिटिभ वा नेगेटिभ ड्राइभ गर्न सक्छ, त्यसको कुरा गरौँ। सो फर्स्टमा पोजिटिभ फ्याक्टरहरूको बारेमा कुरा गरौँ। Final capital gain tax collected on listed stock market securities। एकचोटि क्यापिटल गेन ट्याक्स पे गरिसकेपछि त्यो इन्कम फेरि ट्याक्सेबल इन्कममा जोडिँदैन। यो कुराको क्लियरिटी इन्भेस्टरहरू धेरै वर्षदेखि खोजिरहेको थियो। सो अहिले यो भएको छ, जुन पोजिटिभ हो। तर capital gain tax rate increase भएको छ, जुन हामी नेगेटिभ फ्याक्टर्समा कुरा गर्नेछौँ। सेकेन्डमा छ increase disposable income। Exemption threshold 5 लाखबाट 10 लाख बनाएको छ र त्यसमा अब फ्ल्याट 1%ले ट्याक्स लाग्छ। टप रेट जुन पहिला 39%को थियो भने अब 29%को गरिएको छ भने सिभिल सर्भेन्ट्स र टिचरहरूको स्यालेरी 21%ले बढाउने कुरा छ। यसले मिडल क्लास र स्यालेरी इम्प्लोइहरूको इन्कम बढ्छ, कम ट्याक्स पे गर्नुपर्छ र इन्डाइरेक्टली एक्सेस रिटेल लिक्विडिटी मार्केटमा आउने सम्भावना बढी हुन्छ। अर्को पोजिटिभ फ्याक्टरमा इनर्जी सेक्टर रिफर्म र प्राइभेट पावर ट्रेडिङ। अब प्राइभेट इन्टरप्राइजहरू लिगली इन्टरनेसनली इलेक्ट्रिसिटी ट्रेड र एक्सपोर्ट गर्न सक्छ टेक एन्ड पे स्ट्रक्चरमा। यो मार्केटको लागि पोजिटिभ किन छ भन्दाखेरि नेप्सेको एउटा ठुलो भाग हाइड्रो सेक्टरको छ र यो रिफर्मले उनीहरूको फाइनेन्सियल भिजिबिलिटी, रेभेन्यू प्रेडिक्टेबिलिटी र इन्ट्रेन्सिक भ्यालुएसन बढ्न सक्छ। अर्को पोजिटिभ फ्याक्टर छ commercial court and foreign investment easing। Separate commercial tribunal वा कोर्ट बनाउने कुरा छ, जसले गर्दा कर्पोरेट डिस्प्युट रेजोल्युसन छिटो हुन्छ। Automated single window registration platform introduce गर्ने कुरा छ र प्रफिट रिप्याट्रिएसनमा एनआरबीको मेन्डेटरी एप्रुभल हटाउने कुरा छ। सो यो कुराहरूलाई मार्केटले पोजिटिभ लिन्छ, किनकि यसले overall ease of doing business, commercial banks, investment firms र म्यानुफ्याक्चरिङ इन्टिटीहरूको अर्निङ बढ्न सक्छ। अर्को introduction of intraday short selling and derivatives। यसले गर्दा भल्युम बढ्छ, गभर्मेन्ट, नेप्से र ब्रोकरहरूको फी इन्कम बढ्छ र रिटेल्सलाई डेली क्यापिटल रोटेट गर्न सजिलो हुन्छ। सर्ट सेलिङले सर्ट टर्ममा आर्टिफिसियली हाइप गरिएको स्टकमा प्यानिक आउन सक्छ, तर लङ टर्ममा यसले म्याच्योर मार्केट क्रिएट गर्न मद्दत चाहिँ पक्कै पनि गर्छ। अर्को डेरिभेटिभ रिस्क म्यानेजमेन्टको टुल हो। यसलाई जुवाको रूपमा प्रयोग नगर्नुहोला। यसलाई रिस्क हेज गर्नको लागि युज गरिन्छ। इन्ट्रोड्युस भएपछि यसको बारेमा हामी डिटेल कुरा गर्ने नै छौँ। सो इन्ट्राडे सर्ट सेलिङ र डेरिभेटिभले ओभरअल म्याक्रो भ्यू र सेन्टिमेन्ट्स पोजिटिभ दिन्छ, तर मार्केटको बारेमा राम्ररी नबुझेकोहरूको लागि लस अरू इन्क्रिज हुन सक्छ। अर्को एनटिसी, बिबिसी र राष्ट्रिय बिमा कम्पनीहरूको प्राइभेटाइजेसन वा इक्विटी डाइभेस्टमेन्टको कुरा छ। यसले लिबरलाइजेसनको सङ्केत दिन्छ, potential for efficiency and profit driven corporate culture र यसले फरेन क्यापिटललाई एट्र्याक्ट गर्न सक्छ, किनकि डाइनामिक सिफ्टलाई ग्लोबल इन्भेस्टरले एप्रिसिएट गर्ने गर्छ। सो ओभरअल यसले पनि म्याक्रो सेन्टिमेन्ट्स पोजिटिभ हुन्छ, तर यो कम्पनीहरूमा supply shock fear, price pressure र डाइल्युसनले गर्दा रिटेल्समा प्यानिक सेलिङ आउन सक्छ, किनकि त्यो सेयर गभर्मेन्टले इन्स्टिट्युसनहरूलाई डिस्काउन्टमा अफर गर्छ। अर्को एचआइडिसिएलको मर्जरको कुरा छ। त्यसले पनि म्याक्रो फ्याक्टर पोजिटिभ हुन सक्छ, किनकि यसले फ्युवर एडमिनिस्ट्रेटिभ डुप्लिकेट र कम्बाइन्ड फन्डले झन पावरफुल इन्भेस्टमेन्ट पोटेन्सियल जेनेरेट हुन्छ ठुलो प्रोजेक्टहरूको लागि। अब यो निफ्रासँग मर्ज हुन्छ वा कुनै अरूसँग, त्यो क्लियरिटी आउन बाँकी छ। तर एचआइडिसिएलको स्टकमा यसले स्वाप रेसियो ट्र्याप जस्तै लक्ड लिक्विडिटीको डर, कुन रेसियोमा मर्ज हुन्छ र जोइन भएर ठुलो स्टक भयो भने ठुलो स्टक त्यतिकै पनि अपवर्ड मुभ।
अलि ढिलो हुन्छ। सो सर्ट टर्ममा एचआइडिसिएलमा पनि प्यानिक सेलिङ आउन सक्छ। अर्को पोजिटिभ फ्याक्टरमा नेपाली लिस्टेड कम्पनीहरू अब फरेनमा पनि लिस्टिङ गराउन सक्छ। अब नेगेटिभ फ्याक्टरहरूको बारेमा कुरा गर्दाखेरि फर्स्टमा आउँछ क्यापिटल गेन ट्याक्सको रेट बढ्नु। सर्ट टर्ममा जुन 7.5%को थियो, त्यो 10%को भएको छ र लङ टर्मको 5% 7.5%को भएको छ। यो मार्केटको लागि नेगेटिभ हो। यदि ट्याक्स रेट नबढेर त्यतिकै फाइनल ट्याक्स भएको भए त्यो ठुलो पोजिटिभ हुन्थ्यो। अर्को नेगेटिभ फ्याक्टरमा high domestic borrowing and aggressive revenue target। गभर्मेन्टले डोमेस्टिक मार्केटबाट एग्रेसिभ बोरोइङ गर्यो भने प्राइभेट क्रेडिट रिस्क बढ्छ, किनकि एग्रेसिभ गभर्मेन्ट डेट फेसिलिटेट गर्दा एनआरबीले लिक्विडिटी टाइट गर्नुपर्छ। ब्याङ्किङ सेक्टरको लिक्विडिटी कम हुन्छ, त्यस कारणले इन्ट्रेस्ट रेट पनि बढाउनु पर्ने हुन सक्छ र हाई इन्ट्रेस्ट भयो भने स्टक मार्केटको लागि नेगेटिभ नै हुन्छ, किनकि मान्छेहरू स्टक मार्केटबाट पैसा निकालेर ब्याङ्कमा राख्न मन पराउँछ। अर्को 7% ग्रोथले बजेट एक्सपान्सनमा लगभग 25%को कन्ट्रिब्युसन गर्छ र 1.405 trillion revenue कलेक्सनको एम छ, जबकि अहिलेको tax collection recurrent expenditure cover गर्न पनि स्ट्रगल गरिरहेको छ। सो टार्गेट अनुसारको रेभेन्यू कलेक्सन र 7%को ग्रोथ भएन भने पोलिसी इनस्टेबिलिटी हुन सक्छ र मिड टाइममा प्रोभाब्ली बजेटलाई डाउन साइज पनि गर्नुपर्ने हुन सक्छ। अर्को नेगेटिभ फ्याक्टरमा हाइड्रो ओभर सप्लाईलाई लिन सकिन्छ। Local citizen will be allowed to subscribe to up to 40% of share in specific hydro power project under certain conditions, जसले जेनरल डिमान्ड डाइल्युट हुन सक्ने सम्भावना हुन्छ। लोकल इन्क्लुजन राम्रो हो, तर मिड क्याप हाइड्रोहरूमा अहिले पनि ओभर सप्लाईको इस्यु छ र अझ लोकलाइज इक्विटी स्टेक पुस भयो भने ओभरअल सेकेन्डरी मार्केटमा इन्स्टिट्युसनल डिमान्ड डाइल्युट हुन सक्छ, unless matching demand side policy are introduced। VAT रिफर्मको कुरा छ, कस्टम र एक्साइज ड्युटिजहरूमा सिम्प्लिफिकेसन भएको छ र अरू ट्याक्स चेन्जेसहरूको बारेमा हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। अरू डिटेल्स र डेटा भेरिफिकेसनहरूको लागि प्लिज पुरै बजेट पढ्नुहोला। सो अब सोमबारको सेसनमा मार्केट टोटली बजेटमा रियाक्ट गर्छ। ओभरअल बजेट पोजिटिभ नै छ, बट नेगेटिभ फ्याक्टरहरूलाई मार्केटले कति वेट दिन्छ, त्यसमा पनि भर पर्छ।